प्राइभेट लिमिटेडद्वारा आयोजित मिसेस धरान आइकन 2024 सिजन 1 को आज पहिलो अडिसनमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म आजको कार्यक्रम सञ्चालक तथा यस इभेन्टका इभेन्ट डाइरेक्टर निश्चल पलिखेको हार्दिक अभिवादन टक्राउँदै तपाईहरू सम्पूर्णलाई म एकमुष्ट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। एलएनसी मोडल एजेन्सीका जति पनि टिम मेम्बर्सहरूलाई चाहिँ म यहाँ कार्यक्रम स्टार्ट गर्नुभन्दा अगाडि तपाईहरू समक्ष म इन्ट्रोड्युस गर्न चाहन्छु र सबैभन्दा पहिला कम्पनीका सिइओ दीपक गिरीज्यूलाई म इन्ट्रोड्युस गराउन चाहन्छु। Ladies and gentlemen, please welcome Mister Deepak Giri. उहाँ हुनुहुन्छ हाम्रो यस इभेन्टको event organizer. Thank you so much. र यस्तै गरिकन हाम्रा सम्पूर्ण महिलाहरूलाई अझै सुनमा सुगन्ध झैँ मेकअप गरेर तपाईहरूलाई अझै राम्री बनाइदिनु हुने हामीसँग हुनुहुन्छ हाम्रा अफिसियल मेकअप आर्टिस्ट, साथै आपिस ब्युटी पार्लर एन्ड मेकअप स्टुडियोका सञ्चालिका अम्बिका श्रेष्ठज्यूलाई म इन्ट्रोड्युस गर्न चाहन्छु। तपाईहरूलाई भोलिको दिनमा अझै तपाईहरूले लाउने पहिरनमा अझै सजावट गर्नका लागि हामीसँग हुनुहुन्छ a very very professional lady. उहाँ आफै पनि स्वयं एउटा नेपालको चर्चित मोडल पनि हुनुहुन्थ्यो। उहाँ धेरैवटा ब्रान्डका चाहिँ ब्रान्ड एम्बेसेडर हुनुहुन्थ्यो, कार्ल्सबर्ग बियर, त्यस्तै गरिकन 3X रमका पनि उहाँ ब्रान्ड एम्बेसेडर हुनुहुन्थ्यो। तर अहिले आएर उहाँ एउटा एकदमै बहुचर्चित डिजाइनर हुनुहुन्छ। उहाँ ट्रेन्ड सेटर्स फ्यासन स्टुडियो इटरीका सञ्चालिका हुनुहुन्छ, हाम्रा official designer. Ladies and gentlemen, could you please welcome Miss Junika Prasai. Thank you. र अन्य कुराहरू सिकाउनु हुने हाम्रा एसिस्टेन्ट कोरियोग्राफर हुनुहुन्छ जो मिस नेपाल लिम्बू 2015 का मिस चार्मिङका विनर हुनुहुन्छ। Ladies and gentlemen, could you please welcome our assistant choreographer Mrs. Kunni Limbu. हाम्रा कोरियन सारङ, हाङको कोरियन सारङ रेस्टुरेन्टलाई पनि हामी धन्यवाद दिन नसकिकन बस्न सक्दैनौँ। Thank you so much venue partner. र आज हाम्रो यस अडिसनलाई स्पोन्सर गर्नुहुने माथि देखिराख्नु भएको छ दुईटा ब्यानर, भर्खरै लन्च भएको एउटा नयाँ कम्पनी जसले चाहिँ कस्मेटिक प्रोडक्ट्स र सप्लिमेन्ट प्रोडक्ट्समा काम गर्नुहुन्छ र आजको हाम्रो पहिलो स्पोन्सर पनि हुनुहुन्छ यो इभेन्टको, जसले चाहिँ यो टोटल अडिसनलाई स्पोन्सर गर्नुभएको छ। Ladies and gentlemen, may I please welcome the managing director हाम्रो प्रदेश नम्बर 1 जसले चाहिँ यो कम्पनी हेर्नुहुन्छ, उहाँलाई चाहिँ म अगाडि स्वागत तथा सम्मान गराउन चाहन्छु, मिस्टर अशोक शाक्य। अशोक शाक्य भाइ प्रदेश नम्बर 1 भरि उहाँहरूले पनि हाम्रो जस्तो यस्तो ब्युटी पेजेन्ट्स र फ्यासन सोजहरू गर्नुहुन्छ। सो विदाउट डिले म आजका हाम्रा विशिष्ट अतिथि, हाम्रा एकदमै young, talented, dynamic and beautiful lady उहाँ हुनुहुन्छ विभिष्का भट्टराई म्यामलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रा आजका विशिष्ट अतिथि हुनुहुन्छ उहाँ र उहाँलाई चाहिँ हामी र उहाँ चाहिँ एउटा शिक्षिकाको रूपमा उहाँ काम गर्नुहुन्छ र उहाँ एउटा सोसियल एक्टिभिस्ट हो, धेरै समाजसेवा गर्नुहुन्छ। हाम्रा सेकेन्ड जज हुनुहुन्छ सुस्मिता संयोग लिम्बुज्यू, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र यस्तै गरिकन हाम्रा अर्को अलिकता अर्को फिल्डबाट हुनुहुन्छ जुन पछि तपाईँहरूलाई पनि एकदमै काम लाग्ने फिल्ड हो यो। र उहाँ चाहिँ हाम्रा धरान उपमहानगरपालिकालाई प्रतिनिधित्व गर्ने कर्मचारी पनि हुनुहुन्छ र उहाँ चाहिँ एउटा साइको सोसियल काउन्सिलरको रूपमा हामीले पाएका छौँ र आज हामी उहाँलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छौँ। हाम्रो तेस्रो जज, the third judge for today's afternoon, Leela Thapa ma'am. र आज हाम्रो चौथो र आजको हाम्रो अन्तिम जज हुनुहुन्छ अनदर एकदमै dynamic lady, very down to earth. उहाँ एकदमै सरल मिजाजकी हुनुहुन्छ र उहाँ चाहिँ हाम्रो रोटरी क्लब अफ धरानका चाहिँ सचिवको रूपमा पनि उहाँ कार्यरत हुनुहुन्छ भने उहाँ हाम्रा insurance partner Reliable Nepal Life इन्सुरेन्सका चाहिँ मार्केटिङ चिफको रूपमा रहनु भएको छ। Ladies and gentlemen, may I welcome Mrs. Sarita Neupane. Very very dynamic lady. उहाँ चाहिँ एउटा बिजनेस एन्टरप्रेनर पनि हुनुहुन्छ। एकदमै बिजनेसमा उहाँ अगाडि हुनुहुन्छ। प्राय तपाईँहरू धेरैले उहाँलाई चिन्नुहुन्न, तर उहाँ त्यति एक्सपोजर उहाँले गर्नु चाहनुहुन्न, तर she is a very very dynamic business entrepreneur र उहाँ चाहिँ तपाईँहरूले चलाउने कस्मेटिक कम्पनी ल्याक्मी कम्पनीको चाहिँ सर्टिफाइड एडभान्स्ड मेकअप आर्टिस्ट पनि हुनुहुन्छ। Ladies and gentlemen, could you please welcome our fifth judge for today's afternoon, Karishma Pradhan. Agency Private Limited का CEO, एकदमै young, dynamic and a handsome personality, हाम्रो दीपक गिरी सरलाई अगाडि यो मायाको चिनो वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अगाडि मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र उपस्थित महानुभावहरूलाई जोरदार तालीले यहाँ कार्यक्रमलाई अझै रौनक बनाइदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरिकन क्रमशः हाम्रो सुस्मिता लिम्बू म्यामलाई पनि मायाको चिनो दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नजिकबाट सहयोग गर्नुभएको छ, thank you so much हाम्रो प्रकाश सर। र यस्तै गरी।
भएका सम्पूर्ण हाम्रो जुरी मेम्बर, साथै पत्रकारज्यूहरू, साथै सम्पूर्ण कन्टेस्टेन्ट अभिभावकज्यू सबै, सँगसँगै हाम्रो अतिथिज्यूहरू, साथै हाम्रो विशिष्ट अतिथिज्यूहरूलाई एकपृष्ठ रूपमा म स्वागत भन्दै अनि आज हामी एलएनसी मोडल एजेन्सी प्राइभेट लिमिटेडद्वारा आयोजित हाम्रो मिसेस धरान आइकन 2024मा हामी आज उपस्थित भएका छौँ। आज हाम्रो पहिलो अडिसन भनिन्छ, सपना त्यो होइन जुन निदाएको बेला देखिन्छ, सपना त त्यो हो जसले निदाउन दिँदैन। सायद त्यही सपना देखेर एउटा मिसेस धरान आइकनको क्राउन चाहिँ मेरो टाउकोमा परोस् भन्ने जुन सपना लिएर आउनुभएको छ, अवश्य पनि त्यो सपना तपाईँहरूको पुरा होस्। सँगसँगै wish you all the best पनि भन्न म चाहन्छु। म ढिलो नगरिकन म तपाईँलाई धेरै कुराहरू भूमिका नबाँधिकन म सरसरी नै जान चाहेँ, किनभने हामी बिचमा आफ्टर अडिसन हामी जतिजना सेलेक्सन हुनुहुनेछ उहाँहरूलाई हामी पछि बोलाएर एज अ प्यारेन्ट्स मिटिङमा तपाईँहरूलाई सम्पूर्ण कुराहरू हामी जानकारी गराउने नै छौँ। सो म ढिलो नगरिकन म तपाईँहरूलाई थोरै अडिसनको बारेमा म तपाईँहरूलाई जानकारी गराइदिन्छु। हुन्छ, अब कतिजनालाई लागिरहेको होला यहाँभित्र के हुने हो, के के कुराहरू सोध्नु हुने हो, होइन, के गर्नुपर्ने हो भन्ने कुरामा तपाईँहरूलाई कतिजनाको मनमा डाउट लागिरहेको होला। तपाईँहरू कोही पनि नडराउनुहोस्, नआत्तिनुहोस्। तपाईँहरू जसरी नर्मल अरू बेला आफ्नो घरमा आफ्नो रिलेटिभ साथीभाइहरूसँग जसरी बोल्नुहुन्छ एज अ फ्रेन्डली अनि एज अ कन्फिडेन्ससँग, त्यसरी नै जजहरूसँग कुरा गर्नुहोस् है। यहाँ हाम्रो जजहरू सबैजना राम्रै राम्रै हुन्छ, कोही पनि डरलाग्दो खालको कोही पनि हुनुहुन्न। सो कोही पनि नडराउनुहोस्, एकदमै रमाइलो हुन्छ। तपाईँले कोही पनि नआत्तिनु होला अनि ठुलो कुरा नसोच्नु होला। म तपाईँहरूलाई थोरै कुरा म जोड्न चाहेँ। यहाँनिर तपाईँहरूलाई के के कुरामा चाहिँ जजहरूले चाहिँ मार्किङ गर्नुहुन्छ त भन्दाखेरि जस्तै तपाईँ त्यहाँबाट इन्ट्री गर्नुहुन्छ, त्यहाँनिर तपाईँहरू वाक गर्दै आउनुहुन्छ। वाक भन्नाले क्याटवाक है, जुन तपाईँहरूलाई जस्तो आउँछ त्यस्तो तरिकाले तपाईँहरू आफ्नो क्याटवाक गर्दै आउनुहुनेछ। यसमा तपाईँहरू एकदम पर्फेक्ट हुनुपर्छ, 100% दिनुपर्छ भन्ने छैन, किनभने तपाईँहरू सबैजना 100% दिन आउने भएको तपाईँहरू सबै जान्ने भएर तपाईँहरू आखिरमा किन सिक्न आउनुहुन्थ्यो र होइन? त्यसले गर्दा सिक्ने टाइम छँदै नै छ। अहिले चाहिँ जस्तो आउँछ त्यस्तो तपाईँहरूले आफूले सकेसम्मको क्याटवाक गरेर देखाउनु पर्ने हुन्छ। त्यसको आधारमा जजहरूले तपाईँलाई वाकको हाम्रो टोटल मार्क्स रहेको छ 20 मार्क्स है। तपाईँलाई 20मा अब तपाईँको वाक अनुसार जजहरूले कति मार्क्स दिनुहुन्छ त्यो जजहरूले दिनुहुनेछ। अनि त्यसै गरेर इन्ट्रोडक्सन, जब तपाईँहरू त्यहाँबाट वाक गर्दै आउनुहुन्छ अनि वाक गरेर आइसकेपछि यहाँनिर तपाईँहरूलाई जजहरूले इन्ट्रोडक्सन सोध्नुहुन्छ र इन्ट्रोडक्सन भन्दा तपाईँहरूले फुल इन्ट्रोडक्सन दिनुपर्ने हुन्छ। जस्तै तपाईँहरूले नाम मात्र भनेर भएन, तपाईँको नाम भयो, तपाईँको ठेगाना, तपाईँको अब फ्यामिलीको बारेमा अथवा तपाईँ केमा जब गर्नुहुन्छ अथवा के गर्नुहुन्छ, तपाईँको फुल इन्ट्रोडक्सन हुन्छ नि, हो त्यो फुल इन्ट्रोडक्सन तपाईँहरूले यहाँनिर दिनुपर्ने हुन्छ। अनि त्यसको पनि 20 मार्क्स रहेको छ। अनि त्यसै गरेर प्रेजेन्टेसन, अब तपाईँले यहाँनिर आएर प्रेजेन्टेसन गर्नुहुन्छ, कसरी गर्नुहुन्छ त्यसको आधारमा पनि जजहरूले मार्किङ गर्नुहुनेछ, त्यसको पनि 20 मार्क्स। अनि बाँकी रह्यो कन्फिडेन्स, मैले अघि पनि भनेको छु, तपाईँहरू कोही पनि नडराउनुहोस् अनि नलजाउनुहोस् पनि, एकदम कन्फिडेन्ससँग मजाले गफ गर्नुहोस्। अनि त्यसको आधारमा पनि जजहरूले अनि 20 मार्क्स दिनुहुनेछ। ल लास्टमा रहेको छ ट्यालेन्ट है। अब ट्यालेन्ट तपाईँहरूले एउटा देखाउनु पर्ने हुन्छ। अब के देखाउनुहुन्छ त्यो तपाईँहरूको कुरा हो। जस्तै तपाईँहरूमध्ये कतिजनालाई डान्स गर्न आउँछ, तपाईँहरू डान्स गर्न सक्नुहुन्छ, गीत गाउन आउँछ, गीत गाउन सक्नुहुन्छ होइन, पोइम भन्न चाहनुहुन्छ पोइम भन्दा हुन्छ, स्पिच भन्न सक्नुहुन्छ, स्पिच भन्दा हुन्छ, एज you like है। तपाईँलाई के मन लाग्छ, तपाईँ के गर्न सक्छु जस्तो लाग्छ तपाईँलाई, एक्टिङ गर्नुहुन्छ एक्टिङ गर्न पनि पाइयो, टिकटक बनाउँछु भन्नुहुन्छ टिकटक बनाउनु पनि पाइयो है। टिकटक त प्रायः सबैजनाले बनाउनु नै हुन्छ होला। सो तपाईँहरूलाई जे लाग्छ त्यो तपाईँहरूले र ट्यालेन्ट र यो पाँचवटा विधामा तपाईँलाई टोटल 20 20 20 गरेर टोटल 100 मार्क्सको चाहिँ तपाईँहरूको फुल मार्क्स रहेको छ र त्यसको आधारमा तपाईँहरूलाई जजले सेलेक्सन गर्नुहुनेछ। सो तपाईँहरूलाई म ढिलो नगरिकन भन्नेछु, तपाईँलाई सबैभन्दा सुरुमा अब तपाईँहरू कसरी आउनुपर्ने हो होइन, त्यहाँबाट आउनु त आउने, कसरी आउनुपर्ने, के गरेर आउनुपर्ने भन्ने बारेमा तपाईँहरू कन्फ्युज हुनसक्छ। सो म त्यसले गर्दाखेरि तपाईँहरूको सजिलोको लागि म तपाईँहरूलाई हाम्रो असिस्टेन्ट कोरियोग्राफर हाम्रो कुन्नी म्यामलाई म एउटा डेमो देखाइदिनु हुन म अनुरोध गर्छु। कृपया सम्पूर्ण कन्टेस्टेन्टले एकचोटि ध्यान दिएर हेरिदिनु होला है। कुन्नी म्यामले।
यसरी चाहिँ तपाईहरुले अगाडि आएर पोजिङ गर्नुपर्ने हुन्छ, तिनटा पोज। त्यो पछि अगाडि आएर आफ्नो इन्ट्रोडक्सन, आफ्नो जजेसहरूलाई परिचय दिनुपर्ने हुन्छ। Can music बन्द गरिदिनु होला।
लिम्बू रहेको छ। म धरान 15बाट। मेरो एउटा छोरा छ। म चाहिँ पेसाले चाहिँ म व्यवसायी नारी हो र मेरो अभिरुचि रहेको छ समाजसेवा गर्ने। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद। जय नारी, जय धरान। धन्यवाद।
Very, very beautiful demo by हाम्रो असिस्टेन्ट कोरियोग्राफर कुनी लिम्बू। उहाँको लागि एकचोटि जोरदार ताली। Thank you so much.
तपाईँलाई सबभन्दा मनपर्ने चिज के हो र किन? मतलब anything, what is the best thing that you like and why?
खाना बनाउने एकदमै मनपर्छ र मैले बनाएको खाना मिठो पनि हुन्छ भन्नुहुन्छ, त्यही भएर म खाना चाहिँ बनाउन एकदमै रुचाउँछु। अनि प्रायः जसो खाना बनाउँदाखेरि साथीभाइ घरमा पनि मिठो छ भन्नुहुन्छ, बनाउन लाउनुहुन्छ, म चाहिँ त्यही राम्रो लाग्छ। तर पनि अब खै के अलिअलि नाच्न चाहिँ नाच्छु, त्यतिखेर गाउन पनि गाउँछु अलिअलि, तर त्यस्तो मजाले होइन, घरमा यसो गुनगुनाउने, अलिअलि पार्टी हुँदै डान्स गर्ने होइन, त्यस्तो चाहिँ हुन्छ।
बिजुली साउनको पानी, चिसो चिसो मौसम छ तातो जवानी।
मेरो चाहिँ दुईवटा बेबी नानीहरू छन्। अनि मेरो श्रीमान चाहिँ अहिले विदेशमा हुनुहुन्छ।
सन्चै हुनुहुन्छ? ओके, म तपाईँको लागि चाहिँ एकदमै सजिलो सरल क्वेसन सोध्छु है त। नर्भस त हुनुभएको छैन नि? ओके, तपाईँका अभिरुचिहरू के के हुन्?
मेरो रुचि भन्दा चाहिँ मलाई समाजसेवी नै गर्न मनपर्छ। अनि अब त्यही नै हो अभिरुचि भनेको। अनि अब घरमा त अब हामी गृहिणी महिलाहरूले गरि नै हालिन्छ। मलाई बाहिर फिल्डमा चाहिँ समाजसेवी गर्नु मनपर्छ।
छोरा रेखा र मेरो चाहिँ एउटा छोरा छ 17 वर्षको। अनि मेरो अभिरुचि चाहिँ समाजसेवा नै हो। मेरो हस्बेन्ड चाहिँ इन्डियन आर्मी हुनुहुन्छ। समाजसेवातिर नै मेरो इन्ट्रेस्ट हो। मलाई एकदमै समाजसेवा गरेको कामहरू गर्नु मनपर्छ।
तपाईँलाई चाहिँ सबैभन्दा गर्न मन लागेको कुरा, जस्तो अब पनि फ्युचरमा पनि तपाईँलाई के गर्छु जस्तो लाग्छ?
सेवारो सोल्टी सेवारो है।
नमस्ते सबैजनालाई, यहाँ उपस्थित हुनुभएको। म चाहिँ चित्रकला लिम्बू, धरान 19। म चाहिँ म्यारिड हो।
तपाईँको अभिरुचि?
ए, मेरो अभिरुचि चाहिँ त्यस्तो केही छैन। म चाहिँ अब सडकको कुकुरहरूलाई, स्ट्रिट डगहरूलाई चाहिँ अब माया गर्छु होइन। मेरो चाहिँ अब यस्तो त्यही हो, देख्यो भने यसो उतै ट्रिटमेन्टहरू गरिदिने, त्यति नै हो।
तपाईँको आजको क्वेसन, मिसेस धरान आइकन टाइटल किन जित्न चाहनुहुन्छ?
म चाहिँ नि एउटा हाउसवाइफ भएर चाहिँ आफ्नो नै एउटा आइडेन्टिटी बनाऊँ भनेर, त्यस आफूलाई नै होइन चिनौँ भनेर नि। त्यति हो, thank you. Photo पे जा मैं ख्वाब ख्वाब सा तेरा आँखों में जुल्मे तू इसको इसको सा मेरे। Thank you. मलाई।
नमस्कार सबैजनालाई। म सोनिया लिम्बू, धरान 16बाट। यही हो।
हजुरलाई कस्तो लागिरहेको छ अहिले? त्यस्तो नर्भस त हुनु भएको छैन नि? अप्ठ्यारो मान्नु पर्दैन होइन, हामी सब छौँ, यो फ्रेन्डली इन्भाइरोमेन्टमै छौँ। जे जस्तो छ हजुरको प्रेजेन्टेसन चाहिँ एकदम खुलिएर एकदम आनन्दका साथ जसरी हजुर घरमा कुराकानी गर्नुहुन्छ त्यही अनुसारले गर्नुभयो भने हुन्छ है। हजुरको बारेमा मलाई केही बताइदिनुहोस् न हजुरको।
त्यस्तो केही छैन मलाई। इच्छा चाहिँ त्यही अब बाहिर यसो घुम्नु ट्राभल गर्नु त्यसरी।
म धरान 11बाट आएको। मेरो दुईटा नानीहरू छ। मेरो श्रीमान चाहिँ इन्डियन आर्मी हो।
म एउटा सिम्पल क्वेसन सोध्छु होइन, यो क्वेसन चाहिँ एकदम भाइरल पनि भइरहेछ होइन। तपाईँको श्रीमानको सबैभन्दा मनपर्ने कुरा के हो र किन? श्रीमानको सबैभन्दा मनपर्ने कुरा के हो र किन?
केमा मनपर्छ तपाईँलाई?
जस मलाई घरमा हेल्प गर्नुहुन्छ हर कुरामा, त्यही मलाई मनपर्छ।
मेरो नाम भावना फ्याम्बो लिम्बू, म धरान 15बाट हो। मेरो एउटा छोरा रहेको छ अनि म पेसाले गृहिणी। अनि एक
नमस्ते, सन्चै हुनुहुन्छ? ओके, ल हजुरको लागि चाहिँ म एउटा प्रश्न सोध्छु है त। यदि तपाईँ मिसेस धरान आइकन 2024 सिजन 1 को विजेता हुनुभयो भने, जुन तपाईँ सहभागी हुनु आउनुभएको छ नि होइन, मिसेस धरान आइकन 2024 सिजन 1 को है, यदि तपाईँ यसमा विजेता हुनुभयो भने चाहिँ आफू जस्तै विवाहित महिलाहरूलाई कस्तो खाले सल्लाह सुझाव दिनुहुन्छ? हाम्रो समाजमा त विवाहित भएपछि हामी चाहिँ एकदमै घर धन्दामा व्यस्त हुनुपर्छ भन्ने एउटा छ नि त, हाम्रो समाजमै छ, घर मात्र नभएर हाम्रो समाजमा त्यो चलेको छैन। यो समाजलाई, यो सोच भएको परिवारलाई तपाईँ कस्तो खाले सल्लाह सुझाव दिनुहुन्छ? सरल तरिकाले भन्दा हुन्छ है।
म चाहिँ हाम्रो महिला दिदीबहिनीहरूलाई यसरी नै घरमा मात्रै बसेर हुँदैन, बाहिर निस्किनुपर्छ, केही कुरा सिक्नुपर्छ, जानुपर्छ भन्न चाहन्छु।
म चाहिँ सिन्धु सुब्बा, धरान 15। मेरो दुईटा छोराछोरी छ, छोरी स्टाफ नर्स, छोरा सेफ। मेरो अभिरुचि चाहिँ रहेको छ म जस्तै गरिब दुखी निमुखालाई थोरै जति सक्छु समाज सेवा गर्ने, समाज सेवा। धन्यवाद।
देख्नु भएको छ सेवा है।
Thank you so much.
Okay ma'am, ल हजुरको लागि म एउटा छोटो मिठो प्रश्न सोध्छु है त।
हस् म्याम।
तपाईँको विचारमा होइन, सुन्दरता भनेको के हो? तपाईँले यसलाई कसरी परिभाषा गर्नुहुन्छ है?
एकदमै नारीहरूको लागि एकदम सुन्दरता चाहिँ एकदमै आवश्यक पर्ने चिजै जस्तो लाग्छ, किनकि सुन्दरता बिना हामी नारी अधुरो जस्तो लाग्छ मेरो विचारमा चाहिँ है। सुन्दरता भनेको चाहिँ जतिखेर पनि जहाँ हिँड्दा पनि एउटा हामीलाई हरेक कुरामा चाहिने सुन्दरता नै हो। सबैभन्दा अगाडि हाम्रो नजर लाग्ने पनि सुन्दरतामै हो र नारीमा सुन्दरता हुनु चाहिँ अत्यन्तै मेरो लागि चाहिँ आवश्यक हुनुपर्दछ जस्तो लाग्दछ। म चाहिँ सुन्दरी नभए पनि म्याम।
यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मेरो मान्यजनहरूलाई, मेरो नाम निर्माया विश्वकर्मा, जन्मघर धनकुटा र कर्मघर धरान उपमहानगरपालिका वडा नम्बर 15 भानुमार्गमा बस्छु। मेरो फ्यामिलीमा 3जना हुनुहुन्छ र मेरो बच्चा, मेरो श्रीमान र म। Thank you.
Welcome. तपाईँ धनकुटाबाट भन्नुभयो है, धनकुटाको सबैभन्दा राम्रो लाग्ने कुरा के हो मलाई भनिदिनुहोस् न।
हावा पानी त्यहाँको वातावरण मनपर्छ पहिलो नम्बरमा, एकदमै चिसो छ, सुन्दर छ, स्वच्छ छ। सल्लो पियारी बेसी माटोनी मेरो माया नहुनु भइगयो नि, मेरो माया नहुनु भइगयो नि। चैतमा शीतल पियारा पाङामा घाम प्यारो, किन मलाई सानोकै नाम प्यारो, किन मलाई सानोकै नाम प्यारो।
Good afternoon to all of the respected judges. My name is Monu Singh Rai. I'm 35 years old. I'm from Dharan 6, Kangari, and I have a daughter. I work as a computer clerk in BPKHS. My hobbies are traveling, eating. I love to write poetry and also I love hiking. Thank you.
Good afternoon sir. तपाईँलाई यस मिस धरान आइडल जित्नुको उद्देश्य के हो?
जुन कुराहरू मैले normally as a housewife, as a human being गर्नु सकेको छुइनँ, त्यसलाई चाहिँ मैले अझ होइन एउटा पोजिसन पाएर होइन त्यो अनुसार चाहिँ मैले गर्नु सक्छु जस्तो लाग्छ होइन। As a woman I like to work होइन for women and children health and Dharan वरिपरि पनि धेरै यस्तो अझै ठाउँहरू छ जहाँ चाहिँ वुमन र चाइल्डहरूलाई चाहिँ एउटा मिनिमम सिम्पल हेल्थ केयर पाउनु एकदम गाह्रो भइरहेको छ होइन। त्यसको लागि I want to work for that. त्यसकै लागि अब I'll give up on you someday and I'll blame it on the sun or the moon, the stars for taking you away.
एउटा
It's farther than the thought of separation, or rather closer than the days we had spent together. But why does the fate always play games, I wonder? Why make things so special when it will be nothing but a vivid memory? And does destiny ever feel guilty for conjoining two souls that were never meant for each other? I never thought about how I feel, knowing you are dying beforehand. I guess it's harder not to die, but to live even after the end. And maybe God created the sun, the moon, the stars, to put all the blame on the ones that remind me I won't be alone even if you were gone. It's not a happy ending now, but on the contrary, even fallen stars make me wish to erase all of the memories so I'll be able to move on. Thank you.
मेरो चाहिँ नाम हो रिता श्रेष्ठ, म धरान 15। मेरो भनेको चाहिँ फलाना ठाउँहरू हो।
कस्तो छ अहिले हजुरलाई?
ठिकै छ। हजुरलाई चाहिँ यहाँ यो पेजेन्टमा चाहिँ भाग लिनलाई के कुराले चाहिँ धेरै मोटिभेट गर्यो, के कुराले चाहिँ हुन्छ नि?
बाबु 12 वर्षको छ। अनि मेरो हस्बेन्ड म चाहिँ धरान 15 बस्छु। Thank you.
म तपाईँलाई एउटा सजिलो क्वेसन सोध्छु है। What is your, इङ्ग्लिसमा सोध्छु, what is your favorite type of cuisine and why? तपाईँलाई कस्तो खालको खानेकुराहरू पकाउनु मनपर्छ र किन?
म चाहिँ एउटा गृहिणी हो होइन, गृहिणी भएको कारणले गर्दा मलाई चाहिँ साधारण दाल भात अचार बनाउनु मनपर्छ अनि मेरो फ्यामिलीहरूलाई त्यस्तै मनपर्छ।
दया राई, धरान 17। अनि मेरो हस्बेन्डको नाम चाहिँ राजकुमार राई। मेरो दुईजना छोराछोरी छ।
Welcome. तपाईँले दुईवटा छोराछोरी भन्नुभयो है, अब एकदम अप्ठ्यारो क्वेसन सोध्छु ल। एउटा आमाको लागि योभन्दा अप्ठ्यारो क्वेसन अरू केही पनि होइन कि। तपाईँलाई दुईजना छोराछोरी मध्येमा, म तिम्रो मात्रै आन्सर दिनुभयो भने हुन्छ, छोराछोरी मध्येमा सबभन्दा बढी कसको चाहिँ माया लाग्छ? दुईजना मध्येमा एकजनाको नाम।
म्याम, आमा भइसकेपछि कुनै पनि छोराछोरीलाई चाहिँ छोराको माया बढी र छोरीको माया कम भन्ने चाहिँ हुँदैन, इक्वल बराबर हुन्छ। किनभने दुवैजना छोराछोरीलाई नै एकै समय 9 महिना पेटमा आमाले कष्टको साथ जन्माएको 9 दिन पाएका छोराछोरी हुन्छ। त्यही भएर मेरो लागि चाहिँ छोराछोरी दुवै समान।
नमस्ते, मेरो नाम अनिता लिम्बू, म धरान 15बाट। मेरो एकजना छोरी छ अनि म चाहिँ हाउसवाइफ हो। सन्चै हुनुहुन्छ? ओके, तपाईँको लागि क्वेसन छ है त, ध्यान दिएर सुन्नुहोस् है। प्रतिभा र सुन्दरतामा दुईटा मध्ये तपाईँ कुन रोज्नुहुन्छ र किन? फेरि भनौँ, प्रतिभा है, ट्यालेन्ट र सुन्दरता, सौन्दर्य दुई मध्ये तपाईँ कुन रोज्नुहुन्छ र किन? धन्यवाद म्याम। म चाहिँ प्रतिभा र सुन्दरतामा प्रतिभा रोज्न चाहन्छु, किनभने हामीमा केही कुरा प्रतिभाहरू हामीमा केही भयो भने
तपाईँ अहिले एउटा हाम्रो मिसेस धरान आइकन 2024 सिजन 1 आउनुभएको छ है, अडिसन राउन्डमा हुनुहुन्छ। तपाईँलाई परिवारबाट होइन, आफ्नो हस्बेन्डबाट कतिको सपोर्ट छ?
धन्यवाद। मलाई चाहिँ खास भन्नुपर्दाखेरि उहाँबाट सपोर्ट छैन। पर्मिसन मागेको थिएँ, तर उहाँले पर्मिसन दिनु भएन र पनि म आफै नै केही गर्छु कि भनेर म आफै आएको हो। धन्यवाद।
धरानको बजारमा माया बसेको नजर, माया धरानी, हो माया धरानी।
धेरै टाढो भन्दा भन्दै तिमीलाई देखेको। धन्यवाद।
Raise up and walk right it up to the beat. Come on. Gorgeous with attitude and never latitude. Miss Hot Booty, come on, baby, do it to me. What?
Hello. Good afternoon and namaste. I am Dr. Sagun Khanal, working as pediatric consultant in BP Koirala Institute of Health Sciences, Dharan. I live within the BPKHS premises. Currently, I am 33 years old and my hobbies are dancing and fitness. Thank you. Have a good day. Being able to pursue my dreams make me happy. Thank you.
Good afternoon. Are you nervous?
Yeah, a little bit.
Little bit. I just want to ask you a simple question. What makes you happy?
Ranjita Baskota, Dharan 11। मेरो दुईटा नानी छ। म पेसा व्यवसायी हो। धन्यवाद।
हजुरलाई चाहिँ यो कन्टेस्ट चाहिँ जित्नुपर्छ भन्ने चाहिँ आफूमा के छ र त्यसले जित्छ जस्तो लाग्छ?
हजुरको प्रश्नमा धन्यवाद। मलाई यहाँ सहभागी हुनु नै सबैभन्दा ठुलो कुरा हो, होइन? जित्नै पर्छ भन्ने मलाई लाग्दैन। मैले के यहाँ देखाउनु, मेरो प्रस्तुति देखाउनु मेरो लागि सबसेभन्दा ठुलो कुरा हो। धन्यवाद।
त्रिशुली बगेर मर्स्याङ्दीमा झरेछ, तिम्रो मायालु मलाई रक्सी झैँ चढेछ। बारुले कम्मर हेर न कसरी हल्लाउने, बारुले कम्मर हेर न कसरी हल्लाउने।
म तपाईँलाई एउटा सजिलो क्वेसन सोध्छु है। तपाईँ हाउसवाइफ हो, what is your favorite pastime भनेको तपाईँलाई फुर्सद भएको बेलामा तपाईँलाई के गर्नु मनपर्छ? हबी हुन्छ नि, कसैलाई सिलाइ बुनाइ गर्नु मन लाग्ने, कसैलाई डान्स, त्यस्तै। What is your hobby?
Dance. Dance.
तपाईँको यो फेस चाहिँ मैले पहिलोचोटि देखेको होइन, टिकटकमा तपाईँ एकदमै फेमस हुनुहुन्छ है। तपाईँलाई म एउटा क्वेसन सोध्न चाहेँ, जस्तो तपाईँ कुनै पनि व्यक्तिकोसँग फर्स्ट टाइम भेट्दै हुनुहुन्छ होइन भने तपाईँलाई सुरुमा के कुराले चाहिँ एट्र्याक्ट गर्छ? त्यो आइदर बोइज अर गर्ल जो पनि हुनसक्छ, फर्स्ट टाइम भेट्दा।
सर्वप्रथम धन्यवाद यति मिठो प्रश्न सोधिदिनु भएकोमा। कुनै पनि व्यक्तित्व, कुनै पनि व्यक्तिसँग, कुनै पनि छोरा मान्छे होस् या छोरी मान्छेसँग पहिलोचोटि भेट्दाखेरि चाहिँ उसले बोल्ने शब्दहरू कस्तो छ, म त्यसलाई चाहिँ जज गर्ने गर्छु। उसले गर्ने सम्मानित ढङ्गले बोल्नु भएको छ कि उहाँले बोल्ने वर्ड्सलाई छोटकरीमा भन्नुपर्दा वर्ड्सलाई म जज गर्छु। टिकटकमा हामीले अहिलेको जेनेरेसनमा सोसियल मिडियाको थ्रुबाट हामीले गरिराखेको हुन्छौँ। अनि जाने नजाने पनि, तर म स्पिच भन्छु भनेर म आएको थिएँ, तर म डान्स नै गर्छु। धन्यवाद। भन्ने गर्नुहुन्छ, हर कोहीले भन्ने गर्नुहुन्छ मेरो जिन्दगीमा दुःख कहिले पनि नआओस् भनेर, तर म भन्छु हर कोहीको जिन्दगीमा दुःख आउनुपर्छ। दुःख आउँछ, समयसँगै जान्छ पनि, तर त्यो दुःखले जिन्दगी जिउने एउटा नयाँ पाठ सिकाएर जान्छ। तर म भन्छु हर कोहीको जिन्दगीमा दुःख आउनुपर्छ। धन्यवाद।
म धरान 8मा बस्छु। म एकल महिला हो र मेरो तीन भाइ छोरा छ। मेरो सानो व्यवसाय भनेको चिया पसल छ।
नमस्ते। अब हजुरको लागि प्रश्न है, नमस्ते छ। तपाईँले भन्नुभयो म एउटा व्यवसाय लिएर बस्छु, एउटा म सिङ्गल मदर हो होइन, तिनजना नानीको म आमा हो भन्नुभयो है। तपाईँको जिन्दगीमा होइन कति सुखभन्दा दुःख धेरै आयो, दुःखभन्दा सुख धेरै आयो, त्यो कुरा तपाईँले कसरी एउटा मिलाएर चाहिँ जिन्दगी चाहिँ लिभो भनेर अगाडि बढ्नुभयो, मलाई अलिकति भनिदिनुहोस् न है।
धेरै राम्रो क्वेसन गर्नुभयो। जिन्दगीमा मैले चाहिँ अब धेरै सुखभन्दा धेरै दुःखहरू भोगेँ, तर म दुःख भए पनि तर दुःखी जस्तो भएर चाहिँ कहिले बसिनँ। र मैले तीन भाइ छोराहरू आफूले सङ्घर्ष गरेर आज मेरो जस्तै डिभोर्स भनौँ न, डिभोर्स भएको पनि 20-21 वर्ष नै भयो। बच्चाहरू मैले तीन भाइ छोराहरू मैले बोर्डिङमै पढाएर अहिले अब उनीहरू जब पनि गर्दैछन्, जब पनि गरेर। तर म कहिले पनि दुःख त धेरै आयो म्याम होइन, तर दुःख जस्तो चाहिँ मैले अहिलेसम्म मेरो साथीहरूले पनि मलाई अब दुःख यसलाई दुःख छ भनेर अहिले पनि सोच्दैन। म सुखै साथले काहीँ, तर दुःख कति भयो भन्ने त मलाई नै थाहा छ होइन।
मेरो नमस्कार, मेरो नाम चाहिँ शान्ति पाखरिन हो। म धरान 15 बस्छु र मेरो एउटा छोरा छ। र आज यो अडिसन हुँदैछ भनेर मलाई थाहा थिएन होइन। म वास्तवमा चाहिँ बिरामी थिएँ होइन, बिरामी भएर सुतेको थिएँ। साथीले एक घन्टाको लागि साथी जाउँ भनेर चाहिँ आएको होइन। जे होस्, त्यही अवसरमा मैले पनि भाग लिने अवसर पाएँ, त्यसको लागि म आफैमा आभारी छु र सम्पूर्णमा धन्यवाद।
त्यो साथमा आउनुभएको थियो, यहाँ आएपछि चाहिँ आफूलाई पनि भाग लिउँ जस्तो लागेर लिनु भएको छ।
अब त्यस्तो त भएको थिएन होइन, र पनि कस्तो विकनेस भइरहेछ नि त होइन, सक्दिनँ होला जस्तो भइरहेछ। अब जिउ एक हप्ता भइसक्यो सुतेँ, अनि र पनि ठिकै छ, एकचोटि ट्राई गर्छु भन्ने यो है।
धन्यवाद। हजुरले चाहिँ धरानको परिचय दिनु पर्यो भने कसैलाई चाहिँ धरानको लागि welcome छ, धरानमा चाहिँ यो यो छ, धरानलाई पर्यटन विकास गर्नु पर्यो भने के कुराहरूमा चाहिँ एक्सप्लेन गर्नुहुन्छ हजुर?
म चाहिँ अब धरानलाई चिनाउनु पर्यो भने चाहिँ सर्वप्रथम चाहिँ होइन, सर्वप्रथम चाहिँ अब धरानको सौन्दर्यताको बारेमै होइन, प्रकृतिको बारेमै चाहिँ वर्णन गर्न चाहन्छु होइन। हाम्रो धरान चाहिँ यस्तो छ कि होइन, अरू ठाउँभन्दा मलाई चाहिँ शीतल होइन, फुल होइन, प्राकृतिक अब वरिपरि डाँडा काँडाले घेरेको होइन, तलतिर हेर्दा चारकुसे झाडी होइन, एकदम माथितिर हेर्दा भिरेटारको त्यो हुस्सु, त्यो एकदम मनपर्छ मलाई हुस्सु एकदम होइन। अब त्यस्तै अनि एकदम धरानमा चाहिँ म आफू मिलनसार भएर पनि अरू म सबैले मिलनसारै देख्छु होइन। अनि अब धरानमा बस्ने प्रायः जसो मलाई सबै मिलनसार लाग्छ होइन। त्यो आउनुहोस्, welcome छ धरान। अब प्रायः सबै मिलनसारै बसेको छौँ होइन, सबै जातिले भरिएको होइन, प्रकृतिमा पनि त्यत्तिकै सुन्दरता छ होइन। त्यसैले म धरानको बारेमा यति नै भन्छु।
ल सबैले थपडी बजाउन त है। Everybody, let's hear it for contestant number 25. एकचोटि हाम्रो सम्पूर्ण 25 जना contestant, the super talented ladies of Dharan, the super moms लागि एकचोटि जोरदार ताली। ओके, अब
सिजन 1 इन्टायर टिमलाई चाहिँ म मेरो हृदयबाट धेरै धन्यवाद दिन चाहन्छु, जुन उहाँले मलाई आज एउटा गरिमामय पदमा एज अ जज है मलाई एउटा अवसर दिनुभयो। र आज यो माहौलमा चाहिँ मलाई थाहा नै भएन कि 25 जना तपाईँहरू पार्टिसिपेन्टहरू कति छिटो बित्यो कि, यति सबैजना यति खतरा खतरा यति ट्यालेन्ट हुनुहुन्छ है। म धेरै ठाउँमा जजहरू गरेर बस्छु, तर मलाई यस्तो खाले रमाइलो माहौल चाहिँ कहीँ भएको थिएन, फर्स्ट टाइम हो है। र धेरै खुसी लाग्यो। हामी एउटा विवाहित महिलाहरू चाहिँ हामी मैले अघि पनि कतिचोटि भने होइन, हामी चाहिँ एउटा घरमै मात्रै भित्र बस्नुपर्छ, गृहिणी भएर घरको घर धन्दा गर्ने, छोराछोरी भयो होइन, श्रीमानको सास ससुराको स्याहार सुसार गर्ने र त्यसरी नै बसेर चाहिँ हामीले बिताइरहेको छौँ है। कतिजना तपाईँहरू त्यस्तै हुनुहुन्छ होला, आज म पनि त्यस्तै छु। तर हामीले चाहिँ अहिले मैले के देखेँ भने यस्तो अवसर पाउनुभयो भने चाहिँ हाम्रो दिदीबहिनीहरूले पनि धेरै ट्यालेन्ट हुँदो रहेछ, उहाँहरूले पनि आफू भएको यस्तो ट्यालेन्टहरू एउटा देखाउने अवसर, यस्तै मौका, एउटा यस्तो प्लेटफर्म जुन अहिले यो मिसेस धरान आइकन हुँदैछ होइन, उहाँहरूले यस्तै प्लेटफर्म दिनुभयो भने चाहिँ अवश्य पनि हाम्रो पछाडि पर्नुभएको दिदीबहिनीहरू चाहिँ अगाडि आएर आफूमा भएको ट्यालेन्ट देखाएर चाहिँ पक्कै पनि समाजलाई केही परिवर्तन ल्याउनु जस्तो लाग्छ। र तपाईँ हामीले मिलेर चाहिँ यो समाजमा चाहिँ यो कुरालाई चाहिँ परिवर्तन ल्याउनुपर्छ जस्तो लाग्छ होइन।
र अब कार्यक्रमको अन्त्यमा आफ्नो दुई शब्द राखिदिनु हुन म हाम्रा आजका विशिष्ट अतिथि, हाम्रो इटलीबाट पाल्नुभएका very dynamic lady, very beautiful, उहाँलाई म अगाडि निम्त्याउन चाहन्छु, मिसेस बिबिस्का भट्टराई।
नमस्कार भन्न चाहेँ। नमस्ते। सबैभन्दा पहिला त म धन्यवाद दिन चाहन्छु हाम्रो एकदमै डाइनामिक लिडर भन्न चाहे, वान अफ the guardian है, हाम्रो वान अफ the guardian निश्चल सरलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहेँ मैले। त्यसरी नै हामीसँगै हुनुहुन्छ हाम्रो दिपक सर है, उहाँहरूले यो मौका दिनुभयो कि मलाई यस्तो ट्यालेन्टेड धरानको ममहरू, एज सरले भन्नुभयो सुपर मम्सहरू है, मैले आज यसरी हेर्न पाएँ, देख्न पाएँ, मलाई पनि एकदमै खुसी लाग्यो। कतिजना यहाँ नाच्नु भएको देख्दा त सायद दिपक सरले देख्नु पनि भयो, म पछाडिबाट नाचिरहेको थिएँ, त्यति रमाइलो भयो कि मलाई एक्सपेक्टेड थिएन कि म आजसम्म धरानको चाहिँ कुनै इभेन्टमा यसरी पार्टिसिपेट भनौँ या एज अ गेस्ट भनौँ, मैले मौका पाएको थिइनँ होइन। एलएनसी मोडल हाम्रो निश्चल सर एकदमै म प्रवीण छु उहाँमाथि, मैले यस्तो ट्यालेन्ट देख्न पाएँ होइन। सबैजना एकदमै राम्रो हुनुहुन्छ, सुपर मम्स हुनुहुन्छ, नर्भस हुनुभयो it's okay, very much fine, केही फरक पर्दैन। हातमा माइक लिएर दुईजनाको अगाडि बोल्नु सजिलो कुरा होइन, एकदमै गाह्रो, एकदमै गाह्रो कुरा हो। आफ्नो मनको कुरा खुलेर भन्नु, आफ्नो ट्यालेन्ट देखाउनु, कसैको अगाडि उभिएर, एउटा क्राउडमा उभिएर सबैको अगाडि चाहिँ आफूलाई खुलस्त रूपमा चाहिँ प्रिपेयरै नभइकन जे आउँछ त्यही गर्ने भन्ने हिसाबले हजुरहरूले जुन तरिकाको यहाँ ट्यालेन्ट देखाउनु पर्छ, आफ्नो खुबी देखाउनु पर्छ, हजुरहरू सबैप्रति मेरो नमन। Thank you so much आइदिनु भयो। म इन्भल्भ थिएँ भने आज म बाहिर गएर पनि म आफू एउटा इन्फ्लुएन्सर भएर चाहिँ मोडलिङ क्षेत्र भनेको यस्तो रहेछ कि जहाँ चाहिँ हामी हिँड्न मात्रै सिक्दैन रहेछौँ, त्यहाँनिर आफ्नो personality development, self encouragement, self motivation भएर निस्किँदो रहेछौँ अरू कसैको लागि पनि भन्ने कुरा चाहिँ तपाईँहरूले त्यो महसुस गर्नुहुन्छ, त्यो कुरा सिक्नुहुन्छ र त्यो तपाईँहरूमा इम्प्लिमेन्ट पनि हुन्छ जब तपाईँहरू गर्दै जानुहुन्छ, सिक्दै जानुहुन्छ। हाम्रो यहाँ एकदमै ट्यालेन्टेड टिम हुनुहुन्छ एलएनसी मोडलको, होइन? उहाँहरूले पक्कै पनि यति धेरै कार्यक्रम गरिसक्नु भएको छ कि म औँलामा गर्न सक्दिनँ। सो उहाँहरू जस्तो सपोर्टिभ टिम हुनुहुन्छ र तपाईँहरूको सपोर्ट बिना केही नै पनि हुँदैन र यो सपोर्टमा आज देखिरहेको छु फर्स्ट अडिसनमा यति धेरै ट्यालेन्टेड आउनु भएको छ, हाम्रो धरानवासीहरू आउनु भएको छ, सुपर मम्सहरू आउनु भएको छ। तपाईँहरूलाई एकदमै धेरै धेरै शुभकामना। घरको काम छोडेर आफ्नो कतिवटा काम टारेर सकेर है यहाँसम्म आइदिनु भएको छ। म आफै पनि आज गेस्ट भएर म चाहिँ फ्यामिली एज एलएनसी मोडलको फ्यामिलीको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कोरियन रेस्टुरेन्टका सञ्चालक हाम्रा महेश श्रेष्ठ सरलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो महेश सर, महेश श्रेष्ठ सरको तर्फबाट आज हामी उहाँलाई स्वागत तथा सम्मान गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद, thank you. र अन्तमा कन्टेस्टेन्ट्सहरूलाई फिनालीको लागि अल the best भन्न चाहन्छु। तपाईँहरूले देखाउनु भएको कला र प्रतिभाको अवश्य पनि एउटा उच्च मूल्याङ्कन रहनेछ भन्ने कुरालाई लिँदै म पनि आजको कार्यक्रम सञ्चालक साथै यस मिसेस धरान आइकन 2024 का इभेन्ट डाइरेक्टर निश्चल पलिखे तपाईँहरू माझबाट बिदा लिँदै आजको कार्यक्रमलाई अफिसियली समापन गरिदिन हुन म यस एलएनसी मोडल एजेन्सी प्राइभेट लिमिटेडका CEO Deepak गिरीज्यूलाई विनम्र अनुरोध गर्दछु।
ढिलो नगरिकन अनि हाम्रो आजको यस कार्यक्रमलाई म समापन गर्न चाहन्छु। सो हाम्रो लागि यति धेरै आफ्नो व्यस्त समयको बावजुद पनि आज हाम्रो यस अडिसनमा, मिसेस धरान आइकनको अडिसनमा एज अ जुरीको भूमिका निर्वाह गरिदिने हाम्रो निर्णायकज्यूहरूलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हामीलाई यति राम्रो भेन्यू उपलब्ध गराइदिनु हुने हाङकुङ सारन कोरियन रेस्टुरेन्टलाई पनि हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। ओके, बिकी श्रेष्ठ सरलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो सम्पूर्ण टिम मेम्बरहरू जसले चाहिँ आजको यस अडिसनमा यति राम्रोसँगले सहज तरिकाले गर्नको लागि जुन म्यानेजमेन्टमा फटाइ भयो सम्पूर्ण कुरा, त्यसको लागि पनि हाम्रो सम्पूर्ण टिम मेम्बरलाई पनि म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै सम्पूर्ण पार्टिसिपेन्टहरूलाई पनि म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरू आज अडिसनको लागि नआउनु भएको भए सायद यति राम्रो हाम्रो अडिसन पनि हुने छैन। र बाँकी कुरा हामी पछि तपाईँहरूलाई आफ्टर अडिसन पछि हामी तपाईँहरू जति सिलेक्सन हुनेछ उहाँहरूलाई हामी सम्पूर्णलाई प्यारेन्ट्स मिटिङमा बोलाएर अझ इभेन्टको बारेमा सम्पूर्ण कुराहरू, सम्पूर्ण डिटेलहरू हामी जानकारी गराउने नै छौँ। यति भन्दै आजको हाम्रो यस मिसेस धरान आइकन 2024 सिजन 1 को चाहिँ फर्स्ट अडिसन चाहिँ यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। र जति पनि अघि फोटोसुट।